दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आज टेरामक्स खरिद प्रकरणमा 50 करोड रुपियाँ भ्रष्टाचार भएको खुलासा भएको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई के दियो त आदेश छ? साँच्चीकै ललिता निवास जग्गा प्रकरणमा दर्शक महानुभावहरू उनीहरूको हात छ कि साँच्चै उनीहरू जेल जाँदैछन् त? यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। यता कुलमान घिसिङबारे पनि निकै ठुलो खबर आएको छ। बालेन्द्र शाह बालेनले अब आफ्नै नयाँ पार्टी खुलाउन सक्ने सबैले आकलन गरेका छन् र यसबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी एउटा लाइक सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्वोच्च अदालतद्वारा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण माग गरेपछि उनीहरू झस्किएका छन्। सर्वोच्च अदालतले ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा गराउन निर्णायक भूमिका निर्वाह गरेका मुख्य व्यक्तिमाथि मुद्दा नचलाउनुको कारणबारे माग गरेको छ। सर्वोच्च अदालतले सो प्रकरणमा पिरामिड शैलीमा माथिल्लो तहसम्म अनुसन्धान गर्न दिएको आदेश कार्यान्वयन नभएको भन्दै रिट निवेदन दर्ता भएको थियो। न्यायाधीश विनोद शर्माको इजलासले ललिता निवास जग्गा प्रकरणमा निर्णय गर्ने माथिल्लो हैसियतमा रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, पूर्व मुख्य सचिव लीलामणि पौडेललाई मुद्दा नचलाउनुको कारण देखाउन सरकारका नाममा आइतबार आदेश जारी गरेको हो। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा मुख्य निरतकर्ता नेपाल भट्टराई पौडेललाई मुद्दा नचलाउने भनी गरिएको निर्णय बदरको माग गर्दै पूरक अभियोग पत्र दर्ता गर्न वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले रिट निवेदनमा दावी गरेका छन्। दर्शक महानुभावहरू, सानालाई चैन ठुलालाई ऐन नेपालमा सदियौंदेखि चल्दै आएको हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालले पनि यति ललिता निवास जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार गरेका छन् या स्वयं भ्रष्टाचार गरेका छन् भने सजाय हुनुपर्छ कि पर्दैन, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने टेरामक्स प्राविधिक खरिदमा 50 करोड रुपियाँ भ्रष्टाचार भएको लेखा समितिले निष्कर्ष निकाले तापनि ठुला ठुला नेताहरू खुलम खुला घुमिरहेका छन्। ज्ञानेन्द्र बहादुर कार्की, मोहन बहादुर बस्नेत, वैकुण्ठ अर्याल जस्ता दर्शक महानुभावहरू दिग्गज हस्तीहरू यति बेला खुलम खुला घुमेका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणले telecommunication traffic monitoring and front control system Teramax खरिद गर्दा अरबौं रुपियाँ अनियमितता भएको जुरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धान अन्तिम चरणमा पुर्याएकै बेला लेखा समितिले पनि त्यसमा भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। प्राधिकरणले कर बाइपास रोक्न र राजस्व चुहाट नियन्त्रण गर्न टेरामक्स प्राविधिक खरिद गर्दा 1.5 अर्ब रुपियाँ अनियमितता गरेको जुरी अख्तियारमा परेको थियो। छानबिन अन्तिम अवस्थामा पुगेकै बेला सांसदको लेखा समितिले पनि खरिदमा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारलाई नै सूक्ष्म ढङ्गले अनुसन्धान गर्न भनेको छ। खरिद प्रक्रियामा वर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत, तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको समेत संलग्नता रहेको जनाइएको छ। तर काङ्ग्रेसका उनीहरू निकै ठुला हस्ती भएकाले यति बेला खुलम खुला हिँडिरहेका छन्। त्यस्तै हालका मुख्य सचिव वैकुण्ठ अर्याल, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव विनोद प्रकाश सिंह, तत्कालीन सञ्चार सचिव एवं हालका सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र मान गुरुङ, प्राधिकरणको अध्यक्षको जिम्मेवारीमा रहेका दिगम्बर झागल लगायत पनि अनुसन्धानमा तानिएका छन्। सञ्चार मन्त्रालयमा उनीहरू रहेकै समयमा टेरामक्स खरिद भएको थियो। त्यसक्रममा एउटा ल्यापटपको मूल्य नै 65 लाख रुपियाँ राखिएको थियो। त्यस विषयमा भन्सार विभागले समेत चासो दिएको थियो। हाल मुख्य सचिव अर्याल भनी अदालतको आदेशपछि बाध्य भएर खरिद प्रक्रिया अगाडि बढेको जवाब अख्तियारलाई दिएका छन्। अख्तियार स्रोतले भनेको हो। प्राधिकरणले 3 अर्ब रुपियाँको टेरामक्स प्रविधि खरिद गर्दा 1.5 अर्ब अनियमितता भएको आशंका गरेको छ। प्राधिकरणले टेरामक्स खरिद गर्न 2074 असोज 20 आशयपत्र माग गरेको थियो। दर्शक महानुभावहरू, तर यति बेला जालझेल गरेर नेताहरू खुल्लम खुला घुमेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङसँग जोरी खोजेको सरकार यति बेला कुलमान र जनताहरूसँग झुक्न बाध्य भएको छ। कुलमान बारे सरकारले रणनीति फेरेको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन चाहेको सरकारले एकाएक रणनीति परिवर्तन गरेको छ। कुलमानलाई हटाउने विषयमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस सकारात्मक नभएपछि र नेपाली जनताहरू निकै आक्रोशित केपी शर्मा ओलीसँग बनेपछि काङ्ग्रेससँगै समझदारीमा सरकारले ऊर्जा मन्त्रालयको वरिष्ठ ऊर्जा विज्ञका रूपमा प्रबल अधिकारीलाई नियुक्त गरेको छ। ऊर्जा विज्ञका रूपमा अधिकारीको नियुक्तलाई कतिपयले कुलमानमाथि लगाम कस्ने रणनीतिका रूपमा समेत व्याख्या गरेका हुन्। स्रोतका अनुसार सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा टेकेर नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने योजना बनाएको थियो। त्यसका लागि प्रश्न समेत तयार पारिएको थियो। कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने र जवाब चित्त बुझ्दो नभएको भन्दै हटाउने सरकारले तयारी गराएको थियो र तयारी अगाडि बढाएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त तयारीमा काँध थप्न सत्ता साझेदार दल नेपाली काङ्ग्रेस तयार नभएपछि केपी शर्मा ओली झस्किएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यति बेला बालेन्द्र शाहसँग एमाले सरकारको यति बेला निकै ठुलो झगडा परेको छ। दर्शक महानुभावहरू, नेकपा माओवादीले गरेको जनयुद्धबारे एमाले औपचारिक धारणा सार्वजनिक गर्दै हिंसा भएको बताएको छ। प्रमुख सत्तारूढ दल नेकपा एमाले माओवादीले 10 वर्षसम्म सञ्चालन गरेको भनिएको जनयुद्धबारे औपचारिक धारणा सार्वजनिक गरेको हो। मंगलबार र बुधबार बसेको पोलिट ब्युरोको बैठकबाट नेकपा एमाले हिंसाको महिमाण्डन नगर्न लिखित आह्वान समेत गरेको छ। अर्थात् नेकपा एमाले माओवादी केन्द्रको जनयुद्धलाई हिंसा भनेको छ। पार्टीको पोलिट ब्युरो बैठकमा वार्षिक कार्ययोजनामाथि छलफल र विभिन्न समसामयिक प्रस्ताव पारित गर्ने क्रममा हिंसाबारे पनि औपचारिक धारणा बनाइएको हो। केही दिन अगाडि पाँचथरको फालिलुङ गाउँपालिका 5 डाँडागाउँ स्थित आइतराज केरुङको घरमा द्वन्द्वकालमा बेबारिसे छाडिएको बम विस्फोटको त्रास घटनामा परी दुईजना बालबालिका 11 वर्षीय दिप्सन साबा र 3 वर्षीय प्रिन्स साबाको निधन भएको घटनाबाट पार्टी असाध्यै दुखित भएको छ। एमाले भनेको छ, ज्यान गुमाउनु हुने दुवैप्रति श्रद्धाञ्जली अर्पण गर्दै यो बैठक परिवारजनहरूमा गहिरो समवेदना व्यक्त गर्दछ। घाइते बालकहरू 13 वर्षीय पवन राई सहितको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यस दुखद घटनाले हिंसाको भयावहता र त्यसको असरले समाजलाई कति लामो समयसम्म आहत तुल्याइरहेको छ भन्ने स्पष्ट पारेको एमाले बताएको छ। एमाले मुलुक सशस्त्र द्वन्द्वको पीडादायी अतीतलाई बिर्सेर दिगो शान्ति, मेलमिलाप र नयाँ भविष्यतिर अगाडि बढ्न लागिरहेको पनि बताएको हो। उसले यो अवस्थामा देश अगाडि बढिसकेकाले हिंसाको महिमाण्डन गर्ने, त्यसको औचित्य पुष्टि गर्न खोज्ने र हिंसाका अवशेषलाई कायमै राख्ने काम कतिबाट पनि नगर्न पनि भनेको छ। अन्तत नेकपा एमाले जनयुद्धलाई हिंसा नै भनेर पार्टीले औपचारिक निर्णय गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमाले माथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण गरिरहेका छन्। के काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फेरि पार्टी खोल्दैछन् त? यो भने निकै चासोको विषय बनेको छ। जे होस्, बालेनले पार्टी गठन गर्नुपर्दछ भन्ने युवा जमात निकै ठुलो छ। बालेनले त्यो जमातलाई मान्छन् कि मान्दैनन् हेर्न बाँकी छ। तर सबैभन्दा बढी सङ्गठित सदस्य भएको नेकपा एमाले नेताहरू विरुद्धको उनको श्रृङ्खलाबद्ध हमला यतिकै होइन भन्दा पनि अस्वाभाविक नहोला। हो दर्शक महानुभावहरू, 2079 भदौ 9 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन उर्फ बालेन नयाँ बानेश्वर स्थित अल्पभिटा कम्प्लेक्सको अनाकृत संरचनामा डोजर मात्रै चलाएनन्। कम्प्लेक्सका मालिक दिराज शर्मासँग मुखमुख नै भएको थियो। शर्माले कम्प्लेक्सको नक्सा खोजेपछि बालेनले चिँडे भनेका थिए, तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग? शर्मा नेकपा एमाले निकट हुन्। एमाले नेताहरूसँग उनको बाक्लै उठबस छ। यही कारण उनले अनाकृत संरचनामा डोजर चलेपछि एमाले नेताहरू बालेन विरुद्ध खनिएका थिए। त्यसयता बालेन विरुद्ध एमाले र नेकपा एमाले विरुद्ध बालेन हुँदै आएका छन्। यसपछि थापाथली सुकुम्बासी बस्ती प्रकरण, न्यू रोड फुटपाथ विस्तार प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, नेकपा एमाले सांसद रेखा शर्मा प्रकरण हुँदै महानगरभित्रका नदी किनाराका दायाँ र बायाँ 20 मिटर संरचना बनाउन पाइने कि नपाइने भन्ने प्रकरणसम्म आइपुग्दा नेकपा एमाले बालेन बीचको विवाद चमत्कार यस उत्कर्षमा पुगेको छ र उन्मुखमा पुगेको छ। काठमाडौँ महानगरपालिकामा उपप्रमुखको जिम्मेवारी एमालेबाटै निर्वाचित सुनिता डङ्गोलले सम्हाल्दै आएकी छिन्। पछिल्लो समय त उनीहरूबीच राम्रो मिल महत्व छैन।
पालिकाको बैठकमा उनीहरू आपसको प्रतिवादमा एक आकाशको प्रतिवादमा उत्रिन थालेका छन्। त्यसो त बालेन्द्र शाह बालेन नेकपा एमाले नेताहरूलाई ठोक्न कुनै आइतबार कुर्दैनन्। लामा लामा स्ट्याटस लेखी एमालेका नेताहरूको फोटो नै राखेर 21 लाख भन्दा बढी फलोवर्स भएको आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उनले विभिन्न प्रकरण सार्वजनिक गरिरहन्छन्। पछिल्लो पटक नेकपा एमालेका लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माको सवालमा पनि बालेन्द्र शाह बालेनले त्यही गरेका छन्। रोचक कुरा के छ भने दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेन अक्सर एमाले र नेकपा एमाले प्रति नेताहरूप्रति नै बढी आक्रामक देखिन्छन्। तर काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, रासपा, जसपा लगायतका दलहरूका नेताहरूप्रति उनी त्यति आक्रामक देखिएका छैनन्। कि त एक थरीको बुझाइ छ कि बालेन्द्र शाह नेकपा एमालेप्रति तीव्र हमला गर्न चाहन्छन्, उनका कमजोरीहरूलाई एक एक सार्वजनिक गर्न चाहन्छन्, किनकि बालेन 2084 सालको निर्वाचनमा पार्टी गठन गरेर अगाडि बढ्न चाहन्छन्। त्यसका लागि सबैभन्दा बढी सङ्गठित सदस्य रहेको नेकपा एमालेका एक एक गल्ती उनी औल्याउन र जनतामाझ पुर्याउन चाहन्छन्। जसै बालेनले पार्टी बनाउँदैछन् भन्ने चर्चा अहिलेबाट होइन, उनी काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित हुँदादेखि नै चलेको हो। उनले कहिलेकाहीँ त्यही लाइन पक्रेर स्ट्याटस समेत लेखिरहन्छन्। 2080 मङ्सिर 13 गते बुधबार उनले एउटा स्ट्याटस लेखेका छन्। देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ। बालेन्द्र शाह बालेनले भनेको तिमीहरू पुराना तथा ठुला दलहरू हुन्, त्यसमा पनि जुन दलले मिसन 84 सञ्चालन गरिरहेका छन् त्यो दल स्वाभाविक रूपमा नेकपा एमाले नै हो। यति कुरा बालेन्द्र शाह बालेन पार्टी बनाउने छनक दिइरहन्छन्। अन्तत अपुष्ट जानकारी के प्राप्त छ भने बालेन 2084 सालका तिनै तहको निर्वाचनमा पार्टी बनाएर हमिन चाहन्छन्। त्यसका लागि विदेशमा बस्ने केही युवाहरूले काम गरिरहेका छन्। पार्टी घोषणा हुनु पूर्व उनीहरू नेपाल आउनेछन्। दर्शक महानुभावहरूसँग यो पनि भनिन्छ कि बालेन्द्र शाह बालेनले आफ्नो पक्षमा बहुमतको माहौल बनाउने अवस्था आउँदा मात्रै पार्टी बनाउनेछन्, अन्यथा त्यसो गर्नेवाला छैनन्। यदि आफ्नो पक्षमा बहुमतको माहौल बन्यो भने मात्रै पार्टी घोषणा गर्ने तयारी बालेनको टिमले गरिरहेको बताइएको।